नमस्ते साथीहरू, फेरि पनि स्वागत छ नेपाली लोककथा युट्युब च्यानलमा। आज पनि मैले तपाईहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु र आजको कथाको शीर्षक रहेको छ पश्चातापको जिन्दगी। एक गाउँमा एक श्रीमान श्रीमती अनि उनीहरूको दुई सन्तान गरी चारजनाको परिवार बस्दथे। श्रीमान अफिसको काम गर्ने र श्रीमती घरायसी काम र बालबच्चा हेरचाह गर्थिन्। एक दिनको कुरा हो, रातको 9 बजे श्रीमान अफिसबाट काम गरेर घर आउँछन्। घरमा आउने बित्तिकै ढोका खोलेर घरभित्र पस्नासाथ उनले सास फेर्न मौका समेत पाएनन्। श्रीमती चिच्याउँदै कराउन थालिन्, बल्ल आयो है, सधैँ जस्तो ढिलो, म त हैरान भइसके तिमीलाई देखेर। श्रीमतीले झगडा गर्न सुरु गर्छिन्, किनकि श्रीमानलाई उनले मन पराउँदैनथिन्। श्रीमानको आँखामा थकान र अनुहारमा भोकको रित्तो छाया थियो। एकछिनपछि श्रीमानले भने, म दिनभरि काम गरेर थाकेर आएको छु, साह्रै भोक लागेको छ, खाजा पनि खाएको छैन, आज त मलाई खान देऊ न है। श्रीमतीले भनिन्, आफै राखेर खा, मलाई निन्द्रा लागिसक्यो। उनी कोठामा सुत्न जान्छिन्। श्रीमान चुपचाप श्रीमतीको कोलाहल सुनियो। रातैभरि उनी श्रीमानसँग झगडा गरिरहिन्। त्यो रात गुनासो र झगडा गर्दै बित्यो। अर्को दिन श्रीमानले विनम्र स्वरमा भने, थोरै खाना बनाइदेऊ न है, अफिस जान ढिला हुन्छ, आज पनि काम धेरै छ, बाहिर निस्केर खान जान पनि सम्भव छैन। श्रीमतीले खाजा र खाना दिनुको साटो सराप्न सुरु गर्छिन्। हे प्रभु, यस्तो श्रीमान हुनुभन्दा त बरु चाँडै मरोस्, यसको अनुहार हेर्न पनि नपरोस्। यसलाई देखेर म त हैरानै भइसके, कहिले मर्ला र मैले सुख पाउला भनेर भुटभुटाउन थाल्छिन्। श्रीमतीको त्यो बोली र व्यवहारले श्रीमानको मनमुटु नै चसक्क चस्किन्छ, मस्तिष्क घुम्छ, भक्कानो फुटेर आउँछ। मनमा कुरा खेलाउँदै आँखामा आँसु बग्दै थियो। केही बेरपछि श्रीमान केही नबोली चुपचाप लागेर अफिस निस्किन्छन्। बेलुकाको समयमा श्रीमतीले छोराछोरीलाई लिएर स्कुलबाट घरतर्फ फर्किँदै थिइन्। घरको छेउछाममा मान्छेको ठूलो भिड लागेको देखियो। के को भिड हो आज यहाँ भन्दै नजिक गएर हेरिन्। त्यहाँ आफ्नै श्रीमानको लास देखिन्। अचानक त्यस दिनको दृश्य देखेर सास रोकिन्छ, मुटु चल्न छोड्छ। छोराछोरी एकदमै चिच्याएर बाबा बाबा भन्दै रुन थाल्छन्। मान्छेहरूको ठूलो भिड र घुइँचो लागेको थियो। मान्छेहरू एक आपसमा कानेखुसी गर्दै कुरा गरिरहेका थिए। अघिसम्म सरापेकी थिइन्, हेर न अब आफू त विधवा भइन्, आफ्नो बालबच्चालाई त टुहुरो बनाइन् भनेर कोही बोल्दै थिए। उनी भने श्रीमानको लास देख्ने बित्तिकै छागाबाट खसेझैँ भइन्। त्यसपछि रोएको रोइ कराउन थालिन्। केही बेर अगाडि गाडीको ठक्करले श्रीमानको मृत्यु भएको रहेछ। कहिलेकाहीँ शराबको कुरा बोली वचनले बोलेको भन्दा भयानक ज्यान लिने हुन्छ। त्यसैले श्रापका बोली किन बोले होला भनेर श्राप दिनुहुन्न भन्ने कुरा उनको मस्तिष्कमा आयो। बुढो उठ न, अब म तिमीलाई धेरै माया गर्छु। अब तिमीले जे भन्छौ त्यही मान्छु। म खाना पनि बनाएर दिन्छु। अबदेखि झगडा पनि गर्दिन, गाली पनि गर्दिन। तपाई बाहेक यो संसारमा मेरो कोही छैन। यो साना साना नानी बाबुहरू तपाई बिना टुहुरा हुन्छन्। उठ्नु न, उठ्नु न बुढा भन्दै कराउँदै चिच्याउँदै थिइन्। तर श्रीमानले केही समय अघि मात्र यो संसार छोडिसकेका थिए। श्रीमतीको गाली र श्रापले ऊ जिउँदो हुँदा पनि मरेको लास सरह नै जीवन बिताइरहेको थियो। मानिसहरू मनमनै भन्दै थिए, तिम्रो यो चित्कारले बल्ल आत्मामा शान्ति मिल्यो होला। केही समयपछि समय बित्दै गयो। श्रीमानको मृत्युपछि उनले धेरै समस्याहरू झेल्नु पर्यो। घरको दुःख, समाजको तिरस्कार, गरिबीले भरेको जिन्दगी, सबैबाट थिचिएकी, आफन्तको हेलाले गाजिएकी। गाउँलेले उनलाई नराम्रो नजरले हेर्न थाल्यो। बालबच्चा पनि हेलाको शिकार बने। भएको घर जग्गा जमिन पनि आफन्तले छिनिलिए। बोलिदिने कोही भएन। त्यो बेला उनले आफ्नो श्रीमानलाई सम्झिए। मेरो श्रीमान भइदिएको भए मलाई कति सहज हुन्थ्यो होला। यो बेला उनले महसुस गरे, कसैलाई पछुतो पर्ने व्यवहार कोहीले कसैलाई गर्नु हुँदैन रहेछ भनेर आफूले आफ्नो व्यवहार सम्झेर पछुतो लाग्यो। जिन्दगी सँगै बिताउने भनेर त श्रीमान श्रीमती हो। दुःखमा सुखमा बाँच्नको निम्ति श्रीमान श्रीमतीको पवित्र नाता यसैलाई भनिन्छ। तर मानिस एकचोटि गयो भने कहिल्यै नि फर्किँदैन। जीवनको मूल्य हामी ढिलो भएपछि मात्र बुझ्दछौँ। साना साना कुरा रिस तर्क ठुलो देखिन्छ। जब त्यो मान्छे साथमा हुँदैन तब मनमा अनेकौं भावनाहरू पश्चातापमा बदलिन्छन्। पश्चाताप मानिसको जिन्दगी खरानी बनाउने अग्नि रापभन्दा तेजको हुन्छ। यो रापमा मानिस बाँच्न सक्दैन। त्यसैले पश्चातापको मार्ग अबदेखि कहिल्यै रोज्दैन भनेर त्यस महिलाले संकल्प गरिन्। ल त साथीहरू, आजको भिडियो यही अन्त्य भएको छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले भिडियो स्किप नगरेर अन्तिमसम्म सुनेर साथ दिनुभएको निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ कथाहरू सुन्नको निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। र भेट्नेछौँ अर्को भिडियोमा। नमस्ते।